किन स्कुलदेखि आइहाल्नु भएको? खै अनि कापीहरू चाहिँ झोला? स्याङ चाहिँ भर्खर 10 बजी स्कुलदेखि आएछ। हो ल आउनु पुलपुलो। उसलाई मैले केरा दिएँ। खाजा चाहिँ अहिले भर्खर ऊ चाहिँ स्कुलदेखि आएको। दर्शकवृन्द हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अनि अहिले चाहिँ 2 बजिसकेको छ। स्याङ चाहिँ टिफिनमा आयो, आधीमै आइगएछ स्कुलबाट। अनि उसलाई मैले खाजा दिएँ। अब एकछिन फेरि अरू खाजा चाहिँ बनाउँछौँ, के अरे करेन्ट चाउचाउहरू अनि के के हुन्छ चटपटेहरू खाने भन्थ्यो। यो स्याङ बिरामी भएर चटपटे खाने भन्ने मागिरहेको थियो। अनि कैलाश सरले चाहिँ तितेलबाट त्यो भुजा मुरा ठुलो एक ठुलो भन्दा पनि कति केजी 10 केजीको ल्याउनु भएको छ। चटपटे बनाउँछौँ। पुलु पुलु म उसलाई चाहिँ गराउँछु। भुजा चटपटे खाने पुलु पुलु गर्नु, म बनाउँदै गर्छु ल। अनि लु हिँड्नु आउनु। अनि दर्शकबिनहरू सानो दिमा र नामनाङ चाहिँ गोठालो गएको छ। अनि हेर्दै गर्नु होला भिडियो। करेन्ट चाउचाउको पनि बनाउँछु म, त्यसपछि मुकबाङ बनाउँछु कि भिडियो आज के कस्तो हुन्छ। म बनाएको चाहिँ खासै खिच्दिनँ होला किनकि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर हेर्दै गर्नु होला दर्शकबिनहरू। घाम चाहिँ खतरा लागिरहेछ आज। फेरि उचाल्नु पनि सक्दिनँ र फाटिरहेको छ फेरि यो पनि। म चाहिँ यहाँ सयाहाङ बोकिरहेको छु दर्शकबिनहरू, बोकिरहेको छु सयाङलाई। अब खाजा बनाउँछु, हेर्दै गर्नु होला भिडियो चाहिँ। सयाङ चाहिँ निदाइसक्यो दर्शकबिनहरू। दर्शकबिनहरू सयाङ चाहिँ सुतिसकेको छ। त्यही भएर म चाहिँ आलु धोएर पकाउँदैछु किटलीमा चटपटे बनाउनुको लागि चाहिँ। चल्ला पनि कराएको कराएको छ। करेन्ट चाउचाउ दर्शकबिनहरू यहाँ मैले ल्याइसकेको छु। यहाँ एकछिनमा पकाउँछु फुल करेन्ट चाउचाउ। धनियाँ नै अलरेडी नै धनियाँ पनि टिपिराख्नु पऱ्यो। साग चाहिँ यस्तो अस्ति नै मैले रोपिरहेको थिएँ, यस्तो भइसकेको छ। धनियाँ धनियाँ अल्गो अल्गो भएछ, तर म यसरी उखाल्छु। यो बाक्लो भइरहेको छ है त दर्शकबिनहरू। यो चाहिँ धेरै नै अल्गो हौसिएको छ, पानी परेको परेकै छन्। दर्शकबिनहरू म चाहिँ यहाँ प्याज काटिरहेको छु, आधी काटिसक्यो नि। यो काँक्रा चाहिँ आधी हामीले खाएको थियौँ भने मसिनो मसिनो चटपटी बनाउनको लागि काटिरहेको छु मसिनो। प्याज अनि त्यसपछि धनियाँ काँक्रा मात्रै काटिसकेँ। अब एकछिनमा देखाउँछु, हेर्दै गर्नु होला दर्शकबिनहरू। यहाँ छ काँक्रा, धनियाँ अनि टमाटर, प्याज, यहाँ छ भुजिया, अनि यहाँ छ थोरै यो के भन्छ दाल मटकी के भन्छ। साङ साङ
यसको लुगा चेन्ज गरिदिनुपर्छ, मैला बनाइहाल्छ।
साङ चाहिँ उठेको छ।
निन्द्रा पुग्यो तेरो? हँ? ए निन्द्रा पुगेर हो, यसरी नरुइकन उठ्नुपर्छ। रुयो भने त कुटै खाइन्छ त। हे गऱ्यो भने त। सायाङ चाहिँ स्कुलबाट भागेर आएको 2 बजी नि। यो भगुवा फेरि जा भनेको नाइ अरे, 4 बजी मात्रै आइज भनेको नाइ अरे। वटा 1 बजी टिफिन हुन्छ नि त, टिफिन छुट्टीमा बाहिर निस्केको होला अनि आइहालेछ यो चाहिँ यता 2 बजी अलिक खेल्यो खेल्यो अनि।
बोलाउ न। अघि सबिना
सबिना आमा भन्दै थियो अहिले त फेरि मलाई।
त्यो हिलो छ क्या, गाडीले किल्चाएको छ अघि।
अघि आयो कि ट्र्याक्टर?
खानुपर्छ फेरि।
ल हाले दसैँ
म त यसरी भन्दा त मजाले फ्राई गरेको ठिक लाग्यो। एकैचोटि
पहिला फ्राई गरे हुन्छ त भनेर
एकैचोटि अन्डासँग ट्याक्क फ्राई गरेको।
बानी सक्नुभएको नाम सुतो सुतो।
लानु
एकैछिन एकैछिन यहाँ बस्नेको
फुल चाहिँ खतरा फुलेछ दसैँ यहाँ टक्क यहाँ पनि फुलिसकेछ। अब छक्क लाएर यहाँ पनि फुलिसकेछ। समिताले चाउचाउ ल्याउँदैछ अब।
कहाँ राखेँ मैले?
खोइ ऊ पर
के लिएर आउनु दाजुले
फोहोर पर्छ है त्यहाँ त। ए सबै अब यसको रस जति गइगयो अनि के मिठो हुन्छ त्यहाँ।
कम त पोलो
म चाहिँ डाइरेक्ट फ्राई गरेर खानुपर्छ कि अर्को एउटा। सासु बुहारीले खाइहाल्छ होला नि यति त।
सान्तीमा खायो भने खान्छ भरे भात फुच्दैन।
सायाङ अलिकति अलिकति नाम्नो नि। अँ अरे
शान्ति ल्याउ त चाउचाउ ल्याउ त पर खोल चाउचाउ।
के ल्यायो अरे मसला? ऊ भाउजूलाई दिएन, कहाँ राखौँ यो? भाउजूलाई दिएन, भाउजूलाई। हो त्यो एउटा म पकाएर खान्छु अहिले, तिमीहरूले यो खाइहाल्छ होला नि होइन? यति त पिरो हुन्छ होला अहिले, यसरी खानु खोज्छ। के गर्दैछ त्यसले त्यहाँ? ढुट्टै पठाउँदैछ है।
नगर्न च्यातिन्छ।
खान्छस् घिउ, पिरो घिउ, घिउ अरे भन्दैछ। सबैजना यता चटपटे पनि बनाउने अरे कतिखेर है। पुरै सामान चाहिँ रेडी बनाइसकेको छ कहाँ, टक्क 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 चटपटे बनाउने भुजा, यहाँ धनियाँ प्याज काँक्रा साँक्रा सबै। आज चाहिँ चटपटे मिठो हुन्छ जस्तो छ है।
अनि नमालाई
अनि भाउजूलाई
म यहाँ बस्छु नि त,
यहाँ नाम नुङ्गा अरे, यहाँ आमालाई अरे, यहाँ उसलाई अरे, यहाँ भाउजूलाई अरे।
त्यसै चलाइ बस्छु मैले।
अनि
मलाई चाहिँ कुनमा भाउजू उसलाई नामनाङलाई मम्मीलाई आमालाई केदार दादालाई
सबभन्दा पहिला छेउमा म
पापालाई
नाम नाङ्रो स्याङलाई झिक्दै गरेको यहाँ।
स्याङहरूले धेरै चटपटे खान्छ यिनीहरूले।
त्यहाँ त तल पिरो हुन्छ हौ,
दुईजनालाई चटपटे।
नुन चाहिँ हालिदियो त्यहाँ अलिक। चटपटे आलु काट्नै जानेनौ तिमीले। के भन्दैछ?
खुट्टा काटो भनेको औषधि ल्याउन छिटो,
के भयो अब साया भाउजू खुट्टालाई? हँ के भयो? खुट्टा काट्यो?
छिटो ल्याउन औषधि।
यसले चाहिँ आँखा खोर्सानी लाएर अहिले आफैले अलि अझ मजाले धोइदिनु, त्यो हात पनि धोइदिनु न मजाले।
धुको
छुन्छ खोर्सानी त्यस्तो हुन्छ।
कम छ।
चटपटे बनाइँदैछ। आलु चाहिँ धेरै होला जस्तो है यो।
आलु धनियाँ टमाटर सबै
उ त्यो डालमोट पनि हाल्नु, डालमोट पनि
दालमोट
हाल्नुपर्छ नि, हाल्नु नि एउटा
हाल्नुपर्छ। खान्छ ल ने
त्यहाँ आउनु खोज्दैछ कि। कागती अघि बिहान खोइ कागती
खै
एउटा सिँगे कागती थियो त तल छ होइन?
कागती सान्तीमा ल्याउनु न तल छ।
यहाँ चाहिँ म कागती काट्दैछु है दर्शकबिनहरू। यो चाहिँ चटपटेमा हाल्नलाई हो कि, यसो यसो गरेर माथि यो निकालेर दाना
खोर्सानी हाल्नु पर्यो अब, चाकपट्टि हाल्दैन फेरि।
बिचरा नि हात चाहिँ चिप्लीको भिजेर
भयो त।
खाने। आए गर, आए गर त, तेरो काम मुख आइहाल्छ कि, आए गर त। जिब्रो निकाल्न, जिब्रो चाहिँ
गिलासमा सार्दै गर्नु नि स्टिम।
मिठो छ अमिलो। त्यसले पनि यहाँ तैँले खानु हुँदैन त, तेरो दाँत पलाउँदैन, तेरो दाइको त पलाइसक्यो र पो त।
खाँदैन अघि चाहिँ मुख हेर्न मुख।
ला रगत झरेछ नि चटपटेमा, रगत ला नि, रगत पो ला। पट्टि चाहिँ रातो भएछ दर्शकबिनहरू होइन, ट्याक्क लगाएर यस्तो मिलाउने अलिकति
ल के पैसा
पानी घोलेर एक्सट्रिम। यो एक्सट्रिम चाहिँ स्पेसली सानो दिमाको चोइसमा अस्तिदेखि एक्सट्रिम कि एक्सट्रिम भनेर भयो त दिमाले, अनि त्यही भएर एक्सट्रिम कि एक्सट्रिम कुरा गरेकै हुनुहुन्थ्यो, अनि त्यही भएर एक्सट्रिम खाने भएर खानु मन लागेको छ।
के कसो बस्न कि नबस्ने?
म त अट्दिनँ त, बस्दिनँ ल, तिमीहरू खाउ न मजाले, किनभने
आउनु त। नहुनु पो रहेछ त। के रहेछ स्टिम खाने कि?
ठिक्क हाला, धेरै अमिलो।
तपाईँ खाने स्टिम?
म के खाने? रेडबुल कसले लिएको त?
मलाई पानी लाने।
अँ खाने नि हो त्यसो हो, त्यो दिमाले त्यहीँ देऊ न हो त्यसमा।
कुन कुन खाने?
हुन्छ हुन्छ हुन्छ, धेरै पानी पो हाल्नुपर्छ त, थोरै धेरै नदियो तिनीहरूलाई त झन्।
पानी हाल्नुपर्छ नि त,
पानी नहाली त हुँदैन यो त, अमिलो न अमिलो
रोग लाग्छ।
हो। त्यति गर्दै भइगयो नि दिमालाई, त्यो सायाङलाई, यो नामनाङलाई ल।
एकछिनमा खाने।
रेडबुल होइन के हो त्यो म्याक्स टाइगर
ओरिजिनल आउँदैन नि त।
ल्यायो भने त आउँछ नि, त्यो सस्तो पर्छ क्या नि, यही ल्याउँछ क्या। यसमा लगानी धेरै गएन नि त, अनि साउहरू हो धेरै नहाल, पातलो हुन्छ,
ए लु कति
हाल भरि नै हाल भरि।
मेरा पातल भयो त।
हो मेरो चाहिँ चाउचाउ अर्कै स्टाइलले पकाउँछु दर्शकबिनहरू, मेरो त पकाउनै बाँकी छ। यहाँ सासूभरिले खा खिच्नु पऱ्यो पहिला, त्यही भएर मात्रै भनेर म चाहिँ होइन, म चाहिँ फ्राई गरेर खानु पऱ्यो भन्दैछु, अन्डासित ट्याक्क लाएर।
त्यो सन्चो दिनु।
के भुजा आया कस्तो निधार पो दुख्यो, माग्दैछ हौ अझै ऊ,
खाने अरे।
तँलै खायो त यसले त चटपटे त, चाउचाउ पनि खान्छ है यसले त, कम कि कम, तर झार्नु नै धेरै खानुभन्दा यसले नि नाम नाङ।
हुन्छ चाउचाउ। अब एकैछिन उमा दिने खाओस् न अलिकति।
उनीहरू यता राखेर यता खाओस् न, फेरि तिमीहरूले खाइदिएला पनि सबै।
त्यो खानु यति खाने यति
त्यति त फेरि धेरै भइहाल्छ, त्यति त खानु हो ल, त्यति राखिराख म त्यो खाऊ, तिमीहरू खाइसक्छ होला। अनि कसरी राख्यो त यो त, कसरी खानु अब? ठ्याक्क दुई ठाउँमा राख्यो त सजिलो हुन्छ होला।
मिलाएर राख्नु, मिलाएर राख्नु अहिले।
त्यो आलु खा, लु आलु पनि खा, यो अमिलो त खाँदैन र त, के खाने र यो? ए खाने? ए लु त्यसो भए लु खाऊ।
झरो झरो झरो।
यो भाइको, यो तेरो है।
लु लु
उ यहाँ दाइको छेउमा राखिदियो त्यसलाई पनि, अनि त्यो बर्को दिनु त्यसलाई चाहिँ, उ त्यो बर्को दिनु, त्यसको बर्को।
हो ए
अँ लु आलु पनि खा, तिमीलाई चाहिँ पिरो बिनाको अरू पनि खा। भाइलाई चाहिँ नदे त्यो चाहिँ, भाइको दाँत पलाउँदैन, किनभने दाँत पलाएको छैन, तेरो त पलाइसक्यो र पो त,
लु हुन्छ ल हुन्छ ल।
भइसक्यो।
यो नाम
आम्मामामामामा म खतरा देख्यो त यिनीहरूको मुखबाङ। दाजुभाइ खाँदैछन्, अब यता सासूबुहारीको मुखबाङ स्टार्ट हुन्छ होइन, च्याट्टा पारामा। त्यो दिमाको हौ एक्सट्रिम चाहिँ, दिमाले एक्सट्रिम खाने कि खाने भन्दै अस्तिदेखि।
ए हत्तेरिका, मलाई त आइसक्रिम त मन पर्दैन।
तँलाई उ त्यहाँ खोइ कहिले त ओ यो चाहिँ
दिनु है पानी, फेरि बच्चाहरूले दिनु हुँदैन भन्छ, पानी लाग्यो माग्छ।
यो पानी हालेर दिएको, यो तिमीहरूलाई ल, त्यसको भाइलाई एकछिन यो दिने मागेपछि, तर भाइलाई त पानी मात्रै दिँदा नि हुन्छ। माथि उठेर
सानो खानु
त्यो भोकै लागि, भोक लागि त्यहाँ दिमागको कति राल आइसक्यो, त्यहाँ खाउँ खाउँ भइसक्यो नि। दुईजना ठिक्क हुँदो रहेछ, तिनजना त ऊ पर हुन्छ कि।
तिम्रो दुईजना भाइसँगको मुखबाङ, मेरो र मम्मी आमाको है।
ल हुन्छ।
हुन्छ अरे, ल खिच्नु पऱ्यो।
हुन्छ ल।
पिरो।
अघि गाउँ खानु है, मेरो पनि चटपटे खाँदै गर्छु म। खोइ चटपटेले नै ठिक हुन्छ जस्तो छ।
चर्क्यो चर्क्यो।
भएको छैन, खाँदैछु।
तिमीहरूकोमा पिरो लागेको छैन क्या? सादा।
दादा। मम्मी दुधाइदिएको। मम्मी मलाई दुधाइदिएको। दुधाइ। मम्मी दुधाइदिएको।
तिनवटा पर्छ स्याङ्गोमा, तिनवटा चम्चे। आम्मा पिरो। आम्मा पिरो।
बाजु। बाजु।
खाजा। खाऊ, चटपटे खाऊ है। खाइज नाम नाङ।
गन्धल कानुन।
नाम नाङ्को अब माग्ने क्या।
अब
गन्धल गन्धल।
आफै खानु खोज्छस्, थोरै थोरै दिनुपर्छ तपाईँलाई।
दादा।
यो दिउँले त कति छिटो खाइहालेको चाउचाउ। चटपटे खानु भएको छ नि क्या? काँटा मात्रै हो, अनि चम्चा पनि लानुपर्छ नि त। त्यही नि चटपटे चाहिँ यसले खानु, यहाँ चटपटे चाहिँ यसले खाऊ, त्यसले आउँदैन।
आम्मा पिरो छ। दर्शक बिनाहरू पिरो रहेछ।
आजको चटपटे मिठो भयो।
बाजु।
खानुभएको।
मलाई काटी छ।
यो कलर नभए पनि हुन्छ।
काटी। मलाई काटी छ।
काँटी पनि छ, चम्ची पनि छ, तेरो दुइटै छ।
ए। यसले काटे।
यतापट्टि बङ्गाले चमाउनै हुँदैछ है अहिले।
लाका।
चटपटे चाहिँ पिरो भएर छ, ठिकै रहेछ।
खानुहुन्छ तिमीहरू।
चम्ची र काँटाले गर न, अनि सकाइदिन्छ।
अब अरे।
मम्मी,
मेरो त चटपटी खाइसकेँ।
Wow.
ल त्यो त्यहाँ पो पुगेँ। मेरो चाउचाउ पकाउँछु नि। यो दाल कहिले भिजाएको हो यहाँ?
बस।
के खाउँ रे?
चप्पल फुकाउन।
अलि निहुरेर खाऊ है तिमी पनि, तिम्रो टाउको काट्यो है। क्लोजमा खिचिरहेको छु क्या म, एकदम क्लोजमा। अलिकति डाउन गर्छु है त कि, अलिकति डाउन यस्तरी लिन्छु है अहिले चाहिँ, अलिकति डाउन फेस देख्ने गरी। यो अन्डा त सबै बिग्रेको रहेछ है यहाँ। अमलेट बनाउनु मात्रै काम लाग्ने अब।
5 o'clock।
सबै धुम्र भइसक्यो।
Mami,
जो
नभगवान् है त। धमाउँदा पनि आइहाल्छ। कहाँको लसुन कहाँबाट आयो? यसलाई के गरौँ भने नि अब। आऊ आऊ रे यसलाई त। ल यसो अब तँले खाइदिस्। ल
उसले अब हाल्यो त, नकिचाउ न त्यतिकै खाऊ। अघायो मलाई त।
अघायो त्यो खाइहाल है, त्यत्रो खेर जान्छ नि फेरि। दे के दे भन्दै थिएछ त्यसले चाहिँ त्यहाँ।
Dada.
तैँले दिइस् ल, हो स्याबास।
देखिन
कसलाई? तिमीहरूलाई? अँ पुरै देख्दैछ। चाउचाउले नै अरे हाल्यो होला कि चटपटे खाइसक्थ्यो होला।
छिटो खाऊ है त, माम पनि खाऊ। नाटक त नपरे झन्। पिरो खाने यो खोर्सानी, यो पिरो पिरो खानेको थाप्लो
ए त्यसकै खाँदैन त्यो, त्यसकै छ दिए।
खाऊ, पिरो खाओस् न। थापिदिनु त तिम्रो पिरो चाहिँ खाए, यो चाहिँ खाए,
पिरो खा।
मिठो छ। खानु त हुम मुयाङ हुम मुयाङ। पिरो भएर आफूलाई कस्तो छ।
दर्शकबिनहरू चटपटे चाहिँ सानोमा खानु खानु अगाडिमा त म नाटे निक्लिनु पऱ्यो, म चाहिँ खाना दिउँ।
खाऊ न खाऊ, त्यहीँ बस्दै।
Mommy. Mommy, no. No. No.
मेरो चाउ खान्छु, मेरो पालो खान्छु, फेरि मेरो मुकबाङ गर्ने कि।
को खाएछ पानी त तल।
ला किन धेरै दिएको त अनि? थोरै दिनु पर्थ्यो, त्यो थोरै दिएको थियो त मैले त। चटपटै चाहिँ तिमीले नै खाइसक्यो, तिमीले कति खायौ?
दर्शकबिनहरू, म चाहिँ पिरो भएर बाहिर निक्लेँ, सानोतिमाले चटपटे खाइहाल्नु, म चाहिँ पिरोले झन्नै मरेँ। अनि आजको भ्लग चाहिँ यति नै है, तपाईँलाई कस्तो लाग्यो? ममा पिरोले झन्नै ढलेँ। म त्यति धेरै करेन्टमा चाहिँ पिरो हाल्दिनँ क्या, त्यही भएर तिनवटा छ भने एउटा हालिदिन्छु क्या पिरोमा, म त्यति खानु सक्दिनँ नि त। अनि त्यही भएर आज चाहिँ कतिवटा, चारवटामा दुईवटा हालिहालेको छ। अनि स्याङ र नामनाङ चाहिँ भात खाइरहेछ, उनीहरूलाई चाहिँ पिरो दिँदिनँ, खासै खाँदैन, अलिअलि यसो चटाइदिन्छौँ, धेरै पिरो खाँदैन उनीहरू चाहिँ। भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। र केदार सर चाहिँ बनाउँदै हुनुहुन्छ, आफ्नै फ्राई गरेर खानुहुने अरे।
स्टाइलमा
भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छ र फेरि पनि नयाँ भिडियो तपाईँले खाएको नलिने
होस् नलिने होला, त्यो दुईजनाको मात्रै मुकबाङ भयो।
भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो ल्याउने नै छौँ। भन्दै अहिले चाहिँ bye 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 bye.
Bye bye. Bye bye.
साङले by by भन्दैछ तपाईँ।